Sorry baby, sorry. Maisa चाहिँ आमाकोमा जाने रे, आमाले पनि बोलाउनु भएको माइसालाई। त भर लाग्दैन बाटोतिर मलाई, उठपट्याङ बहिनीलाई टाउकोतिर हालेर मरक मुरक पारेर के बिस्तारै। ल आऊ दिदी, आउनुभयो, ल आऊ।
है।
आमाकोमा जाने रे माइसा।
तपाईँ चाहिँ कहाँ जान आँटे? कस्तो मूर्ति जस्तो भएको क्या।
बेबी, हलुवा नखाने तिमी?
दिदी, के बनाउँदै हुनुहुन्छ?
तिम्रो घर
यो खुट्टा चाहिँ के हो?
साथीहरू, पहिला त मैले 1200 तिरेको थिएँ 3 महिना 4 महिना अगाडि, अहिले अफरमा लिएको थिएँ यो मैले। सलुले भुटेर कस्तो बनाएँ म सिकाउँदैछु है त। आमामा यार रे, अझै हेर बोली हेर यस्तो बोली।
होइन होइन।
दह्रो दह्रो नआउने अनि ढिलो पनि आउने। हामीले रेजर गर्दा साह्रो ढिलो आउँछ नि त। कालो पनि यस्तो सेतो बनाइदिन्छ क्या यसको। त्यो चाहिँ मलाई राम्रो लाग्छ। हेर्नु है, अहिले यस्तो
सेतै हुँदो रहेछ नि त है।
है ल ल हेर, तिमीलाई फिल भएन है त्यस्तो?
भयो यार।
मलाई माइतै सुख छ। अब म अघि भर्खर हेरेको थिएँ नि त बहिनीले त्यो, त्यही भएर यस्तो मन पऱ्यो कि मलाई बहिनीको त्यो हरकत। त सलुको आज बिदा छ। सलुलाई फेभरेट खानेकुरा हलुवा हो अरे, हलुवा बनाउनु लाग्यो गाइजहरू।
दिदी, के बनाउँदै हुनुहुन्छ?
तिम्रो घर खोपेल्न दुःख छ मलाई माइतै।
यो खुट्टा चाहिँ के हो नि?
डान्स हो यो, डान्स डान्स। मलाई माइतै सुख छ। गाइस, यहाँ हेर्ने, म मिठो मिठो हलुवा बनाउँदैछु सलिनाको लागि।
के बनाउन आँट्यो दिदी?
म आज एकदमै रेस्ट, आनन्द सुतेर मस्तै आनन्दै भयङ्करै निदाएछु गाइजहरू, हेर्नु है। अनि कपाल पनि हेर्नु त झिङ्रिङ्ग परेको, कोर्नु पर्ने।
आमामा फेरि।
यस्तो मलाई कपाल त म 2-3 दिनमा एक दिन कोर्छु, किनभने कपालै छैन, के कोर्नु, ए कोरेको जत्तिकै छैन, त्यही भएर चाहिँ कोर्नै पर्दैन कपाल।
दिदी, क्यारम बोर्डको गट्टी निकालेर आज क्यारम बोर्ड खेलेर बसौँ।
मामा, क्यारम बोर्ड खेल्ने अनुहार थुतुनो। ए। ल।
कि चाहिँ खान आँट्यो क्या यार?
आमामा यार रे, अझै हेर बोली हेर यस्तो बोली हेर।
होइन होइन, यो मिस्टेकली निस्केको।
बोली। बोली हेर बोली।
ए यार भन्दा त केही
यस्ताले बहिनीलाई के सिकाउँछन् यार, बहिनी यार होमवर्क गर यार भन्दै पिट्छ होला।
आमा।
अझ अस्ति होमवर्क गर बहिनीलाई भनेको त होमवर्कै गराइदिने छे बेला बेलामा। यसलाई चाहिँ चड्कन हान्ने बेला सल्नालाई चाहिँ होमवर्क नगराउने बहिनीलाई, अनि त्यसपछि स्कुलमा गएर के के हो सलुलाई थाहा, को कोले के के भन्ने म भन्दिनँ। ल गाइस, मैले चाहिँ सलुलाई हलुवा पकाउन सिकाउँदैछु। उसलाई उसको चाहिँ एकदमै मन पर्ने रे हलुवा। मलाई पनि पहिला जात्रै मन पर्थ्यो र सलुले भुटेर कस्तो बनाएँ म सिकाउँदैछु है त। अँ ल पानी हाल्नु, रातो भयो। वा ल ल ल ल ल, छिटो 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 पानी पानी रातो भयो। यतिको रातो बनाउनै पर्छ, नभए मिठो हुँदैन। बढी नै रातो बनाएँ क्या।
कति हाल्नु र पानी?
हाल हाल हाल, सबै हाल न। अझै ल्याऊ, अझै ल्याऊ, ल्याऊ ल्याऊ। ओहो। ल भयो भयो, हाल त हाल हाल हाल, ल भयो ल।
चिनी त उ गरेको नि त।
चिनी नै हालेको होइन?
मैले त हालेन।
Is ready guys, halwa is bhaluwa, so it's ready. अब खानुपर्छ यहाँ मिमे मिमे हानेर पुरा खानलाई कि गमका गम। यहाँ खिचेको थाहा पाउने बित्तिकै फेरि कपाल यस्तो गरेर एक्सन देखाइहाल्यो क्या सलुले।
कस्तो तातो छ त अनि।
सलमान खानवाला कपाल यस्तो यस्तो गरेर। चिनी ठिक्क लागेको छैन? ठिक्क छ है कि धेरै गुलियो भयो?
खै, धेरै गुलियो त लागेन मलाई।
ठिक्क छ होइन? ल ठिक छ नि त, तैँले भनेको जस्तै छ नि हलुवा, मिठो।
अँ।
खान मन लागेको बेसरी। हँ? छै छैन, ए यस्तै हलुवा हो।
हो हो, हलुवा कस्तो हुन्छ त अनि?
अब अर्को नि हुन्छ, बढी गिलो नि बनाउँछन् कसैले कसैले फुक्का। क्यामेरा पछाडि भयो भने चाहिँ बोलेर बोलेर हामी बोल्ने बेला हैरान भयो, क्यामेरा अगाडि सोध्यो भने चाहिँ फुर्सदै नहुने।
कस्तो मूर्ति जस्तो भएको क्या।
के गर्न आँटे यस्तो लम्पसार बसेर?
गाइज, म तपाईँलाई आज देखाउँदैछु यो चाहिँ कतिजनाले युज गर्नुभएको छ कि छैन होइन। मलाई चाहिँ एकदमै मन पर्यो गाइज यो है। रेजरको लागि चाहिँ एकदमै भयङ्कर, तपाईँले अनलाइनमा नि देख्नुभयो होला, एकदमै राम्रो लाग्यो। सिल्क ब्युटी स्प्रे भन्ने के, सिल्की ब्युटी स्प्रे भन्ने है, यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो कि त तपाईँ त्यो वाक्स गर्नलाई उमै जान नपर्ने क्या। यस्तो मजाले यहाँ खुट्टा यस्तो गर्ने, यस्तो गर्ने मेरो। अनि फेरि यसले एकदमै मसिनो पनि आउने के, एकदमै त्यो लाइक हुन्छ नि, दह्रो दह्रो नआउने अनि ढिलो पनि आउने। हामीले रेजर गर्दा साह्रो ढिलो आउँछ नि त, त्यसैले यसले चाहिँ यस्तो मजाले क्लिन गर्दो रहेछ। सो म तपाईँलाई देखाउँछु। युज गर्नुभन्दा अगाडि चाहिँ मजाले यसरी हल्लाउनुपर्छ। यसमा थोरै छ। मैले चाहिँ यो अफरमा लिएको थिएँ साथीहरू। पहिला चाहिँ मैले 1200 तिरेको थिएँ 3 महिना 4 महिना अगाडि, अहिले चाहिँ अफरमा लिएको थिएँ है यो मैले। अनि सो I'm gonna use. यसमा थोरै छ, एक्सपेन्सिभ छ नि त, त्यही भएर। यसले सेतो पनि बनाउँछ क्या गाइज। अनि यसमा कम छ, कम भएको चाहिँ अलि आउनलाई अलि टाढाबाट स्प्रे गर्नुपर्छ क्या, गर्दाखेरि नजिकबाट गऱ्यो भने चाहिँ नहुँदो रहेछ। अलिकति छ यार, माया लागेर बिचार्दै गरम भनेको। अब अलिकति छ है साथीहरू। ए यस्तो उता गर्दा चाहिँ हुने, यता साइडमा चाहिँ हेर न यहाँ।
देखेँ मैले।
यता गर्दा चाहिँ हुने, यसमा पनि लागेछ अलिकति।
नो टेन्सन है।
नफालौँ भनेर हो क्या। ल अब यसमा सक्यो, यसलाई मजाले सेक गरौँ। यसमा त भरि छ, भर्खर खोलेको सिल प्याक हो।
ला उड्दियो त टुक्रै।
उड्दिनु भयो। कस्तो गनाउँछ, भिट भिट बास्ना आउँछ यो। अनि यसले चाहिँ सेतो व्हाइटेनिङ पनि दिन्छ है गाइस।
अँ, थाहा भयो, सेतै हो।
नाइ, त्यो व्हाइटेनिङ भनेको होइन क्या, त्यो लौ सेतो हुन्छ क्या। यो फिला के को फिला?
फिला? ए।
कुखुरा फिला कि मान्छे?
नाइ, मान्छेको फिला। यसले त भित्तामा स्प्रे गर्नेवाला जस्तै छ नि।
अँ, यस्तो यो कालो छ नि, यो देखाउँदा सल्लो।
स्प्रे चाहिँ
यो कालो पनि यस्तो सेतो बनाइदिन्छ क्या यसको। यो चाहिँ मलाई राम्रो लाग्छ। हेर्नु है, अहिले यस्तो कालो पनि यस्तो सेतो बनाइदिन्छ क्या यसको। यो चाहिँ मलाई राम्रो लाग्छ। हेर्नु है, अहिले यस्तो सेतो बनाइदिन्छ नि। So guys, just wait and watch कस्तो हुन्छ भनेर। म अर्को लेगमा पनि युज गर्छु अनि कम्प्लिट भइसकेपछि चाहिँ तपाईँहरूलाई देखाउँछु है। तपाईँलाई मन पऱ्यो भने युज गर्नु होला, झन्झटिलो छैन। अनि प्लस मैले चाहिँ यो अफरमा एकदमै उमा लिएको थिएँ, दुइटाको। पहिला मैले एउटैको 1200 लिएको थिएँ, मैले दुइटाको 1100 हो कि 1200मा लिएको। पछि कति अनलाइनहरूले चाहिँ एकदमै महँगोमा राख्नुहुन्छ, अनि एउटा के पो भन्ने छ, त्यसले चाहिँ अफरमा दिएको थियो क्या। अनि मैले त्यसपछि एकैचोटि दुइटा तिनवटा अर्डर गरेको थिएँ। सो तपाईँलाई यो एउटाले चाहिँ तपाईँको त्यो रौँहरू कतिको छ अनि भन्नेमा भर पर्छ होइन। त्यो लाइक यसले चाहिँ एउटाले चाहिँ मजाले तपाईँको दुइटै लेग्समा पुगेर पनि दुईचोटिलाई पनि पुग्छ है, तपाईँको त्योमा भर पर्छ। र मलाई चाहिँ एकदमै मन पर्यो गाइज है यो चाहिँ। ओके, म यो सबै क्लिन गरेपछि देखाउँछु कस्तो हुन्छ भनेर। यसमा फेरि सुरुमा तपाईँलाई म देखाउन चाहन्छु, यहाँनिर हेर्नु है, यहाँनिर यस्तो सफा हुन्छ नि, यस्तो सफा हुन्छ नि। कालो थियो है अघि, हेर्नु ल, हेर्नु।
सेतै हुँदो रहेछ नि त है।
है ल।
अँ।
ल हेर, तिमीलाई फिल भएन है त्यस्तो?
भयो यार, तर दामी हुन्छ। कपाल पनि सब निकाल्दो रहेछ। मैले दिदीको स्प्रे गर्ने बेला हेरिरहेको हुन्छु।
पहिला पनि अनि
अनि अघि कालो धब्बा छ, सेतो गोरो।
कालो थियो, अहिले सर्लक्कै सफा हुन्छ। र तपाईँलाई सफा सुतीको टालो
यो पुछौँ त, हेरौँ न कस्तो हुँदो रहेछ।
ल हेर्नु है, सर्लक्कै।
मा कसम, कपाल त सिनिट्टै जान्छ त ऊ।
ए।
तर दुई तिनवटा गर्न क्यारे।
होइन, जान्छ नि त त्यो। ए।
आइज जाँदो रहेछ है दामी। त्यो त घाउको पाप्रा हो, कति उ गर्यो।
घाउको पाप्रा। ए, सफा गरेको के सेतो हुन्छ।
सफा हुँदो रहेछ यार।
अनि अब यहाँबाट नि हेर्नु होला है।
युज गर्नेहरूलाई पो थाहा हुन्छ त। अब हामी त युज चाहिँ गर्दैनौँ, हामीलाई त यस्तोको जरुरत त छैन। हाम्रो दारी जुङ्गा जस्तो कपाल नै आउँदैन खुट्टामा।
त्यही त, छेत्री बाहुनको धेरै आउँछ, त्यही भएर सर्लक्कै सफा हुन्छ गाइस। तपाईँ हेर्न सक्नुहुन्छ, एकचोटि नजिकबाट देखाइदिनु।
तपाईँ हेर्नै सक्नुहुन्छ,
सिनिक्क सफा हुन्छ, त्यही भएर तपाईँलाई झन्झट केही हुँदैन गाइस। प्लिज अर्डर गर्नु होला तपाईँहरूले पनि।
धेरै बिक्री गराइदिनु होला यो कम्पनीलाई।
तपाईँले देखेर तपाईँ डाउटमा हुनुहुन्छ भने चाहिँ तपाईँले प्लिज
एकचोटि ट्राई गर्न होइन, किन्नु होला, राम्रो छ।
किन्नु होला कि सस्तो पनि पाउँछ, फेरि महँगोमा बेच्ने अनलाइनहरू पनि छन् एकदमै। किनभने अब हामीले 600 550मा पाउँछ भने एउटाको मैले सुरुमा 1200मा बेच्ने अनलाइनहरू पनि छन्। त्यो चाहिँ यसो विचार गर्नु होला। मैले ठ्याक्कै केबाट लिएको थिएँ बिर्सेँ, म भनिदिन्थेँ नभए तपाईँहरूलाई। Thank you so much.
यता आउनु बेबी, I love you. यता आउनु न। कस्तो न हो?
स्कुलमा खाएको होला कि सलु, त्यही भएर एक गाँस खाऊ न त, दिदीको चित्त बुझाइदेऊ।
I love you. यत्रो चुजालाई जस्तो खुवाउँदा नि हामी।
माइसा कम here baby. नआउने रे ऊ।
पैसा उकालो खोइ ढोको
हलुवा बनाइदिएको स्कुलमा खाएको होला कि त्यही भएर।
भन। ए नुना दिदी, बाहिर निस्किनु पर्दै होला नि, फेरि बाहिर निस्किनु यहाँ हङ्गामा।
नुना दिदी यति खुवाइदिए त हलुवा खान्छ कि। बेबी हलुवा नखाने तिमी?
माइसा यी हेर त, यमी।
चकेट्स खान्छ कि त्यही त एउटा फ्रिजमा चिसो छ होला।
यहाँ हेर न यी।
Baby you want chocolates? A
no चक्के अहिले ग्यास राखिन हाम्रो माइसा नु।
no chocolates, ल राखिदेऊ, नो चकेट्स रे। खाएर पेट भर्यो होला कि स्कुलमा खाएर। ल तिमी त्यो
अहिले पछि नि उसलाई भोक लाग्न थालेपछि के गर्छ?
रुने हो, मोमो र आइसक्रिम चाहिन्छ।
गर्छिन् अनि ग्वार रुन्छन्।
Baby please don't do it. हेर्छ त्यो कलरहरू सबै फेभरेट। जति भोक लागे पनि उसले फलफुल चाहिँ खान्छ है माइसाले।
भोक नलागे पनि,
जति भोक नलागे पनि अरू कुरा नखाए नि उसले फलफुल खान्छ। बेबी यमी छ? Baby you like it? Yes or no? बोल्ने फुर्सद छैन ल।
अनि सब नसमै घुम्यो भने त तिमी उडिहाल्छौ नि। वे समाउ, यस्तो घुम्ने हो क्या, यस्तो घुम्ने फाइ फाइटी। आया मेरो हात यसरी घुम्ने हो क्या, घुम्ने भनेको। वेट, रिङ्गटा लाग्छ धेरै एकैचोटि घुम्ने। अङ्गुर खान जाउँ। माइसा यो सानो मलाई ल्याऊ। गिमी टोपी त्यही छ, यतापट्टि यतापट्टि।
यो लाएर गर्नुहुन्थ्यो नि।
यो मान्दिनन्, क्याप लगाइदिएर लग्नुपर्छ। यो टोपी मान्दिनन् माइसा लाउनलाई। क्याप पनि यहीँ छ, यहीँ ऊ त्यहाँ ऊ क्याप यहाँ।
सरी बेबी सरी। माइसा चाहिँ आमाकोमा जाने रे, आमाले पनि बोलाउनु भयो माइसालाई, अनि ऊ आमाकोमा जाने रे माइसा। ऊ रेडी भएको छिन्, खुसी भएको छिन्। ल उठ, गेट अप बेबी। ल आमाकोमा जाऊ तिमी, ममा काम गर्छु तिमी र तल नुना दिदी, सलु दादा,
अनि मेरो जुत्ता तिमीलाई ठिक हुन्छ भनेको।
सलु दादा, नुना दिदी, माइसा बेबी गएर आऊ है। ल
चुकुल खुल्लाको ह।
क्याप चाहिँ नखोल्दै है बहिनीको क्याप।
अस आमा क्याप पनि माग्छिन्।
ल क्याप मगाइदिए।
ल दिदी,
ल तलबाट खिच फेरि आइरन गरिदिनु पर्ने भएछ, पुरै माथि फर्किने रहेछ क्या यो। लुगा धुँदै गाइजहरू आमाकोमा जाँदैछिन् माइसा है, आमाकोमा जाने रे माइसा।
तपाईँ चाहिँ कहाँ जान आँटे?
म त कहीँ जान छोरी पुऱ्याउन,
आमा यस्तो
त्यहाँको दिदी पनि जाने होइन। ल सलुको मात्र त भर लाग्दैन बाटोतिर मलाई, उठपट्याङ बहिनीलाई टाउकोतिर हालेर मरक मुरक पारेर के नाच नचाउँछ फेरि यसले त त्यस्तै हो।
कस्तो आरोप लगाउने नि सीमा हुन्छ नि।
आरोप होइन, त्यो साँच्चीकै देखेको कुरा। ल मगा मगा, ऊ दिदीलाई बोला, दिदीलाई बोला। बेबी माइसा बोलाउ, नुना दिदी बोलाउ। माइसा नुना दिदी भन न बाहिरबाटै बिस्तारै। ल आऊ दिदी, आउनुभयो, ल आऊ।
यो लुगामा के लाएर आएछ स्कुलबाटै माइसाले? पहेँलो पुरै खाना पहेँलो छ जस्तो छ अगाडि। ल जाने हो, तिमी पनि जाने हो?
सातै उडाइदियो मान्छे।
ल जाऊ जाऊ जाऊ। यसलाई मात्रै चाहिँ म पठाउन्न कि, त्यही भएर सलिनालाई।
खोला खोला माइसा कहाँ गएको छ?
माइसा आऊ जाने, नुना दिदी आउनुभयो त स्कुलमा। खाना त्यहाँ अगाडि के लाएर आइछ लुगामा पहेँलै? नगर त।
आमा जमिन।
लुगामा पुरै पहेँलै लाग्यो हो बहिनी।
नुना दिदी जाने ल।
यहाँनिर खाना खसे जस्तो छ, पहेँलै लाग्यो। ल बाई सानो, म गएँ है, तिमी आमालाई भेटेर आऊ। मम्मा त जान्न नि त, काम छ मम्माको। ऊ नुना दिदी जाऊ ल। उसको साथीहरू यति ठुल्ठुलो छ नि माइसाको। ए मान्छे चाहिँ सानी। बाबा आऊ न। ऊ नुना दिदी जानुभयो।
बाई बेबी।
बोलाउ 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 छिटो।
बाई।
साना, अब मम्मी चाहिने होला नि फेरि। आमाले के के किनिदिनुहुन्छ? आऊ है, ल बाई। गाई छोरीहरू चाहिँ गए है, म चाहिँ भित्र। छोरीहरू गए, आमा भेट्न गए, मेरो त काम छ है, म चाहिँ भित्र जानु पर्यो, काम गर्नु पर्यो। काम सकेपछि छोरी आउँछिन्, आनन्द पनि हुन्छ है त। छोरी गइन्। म गाइस सबैजनालाई bye bye, see you. Do not forget to subscribe my YouTube channel. सबैले सब्सक्राइब गरिदिनु होला। Love you all guys, bye bye.